नेपाल जर्सी लगाएपछि ढुकढुक हुँदो रहेछ।
एउटा खेलाडी भइसकेपछि नेपालको जर्सी लाउने सपना हुन्छ होइन, तपाईँको त आज पुरा हुँदैछ।
हजुर हजुर।
45 दिनको क्लोज क्याम्पमा चाहिँ सबैजना घुलमिल भइयो, गेम टिम सेटिङ पनि राम्रो भइरहेको छ। म मात्रै नै दुईजना सेटर छौँ, त्यही भएर दुइटैले गेम राम्रै निकालिन्छ जस्तो लाग्छ।
अब गेम खेल्ने हो, देशको तर्फबाट खेल्ने हो, पेसा र राष्ट्रभन्दा कुनै पनि मान्छे माथि छैन, कुनै पनि संस्था माथि छैन। संस्था, पेसा र राष्ट्रप्रति उत्तरदायी यदि आफूले चाहिँ इन्टरनेसनली एक्सपोज गर्ने हो भने त्यहाँनिर रिजल्ट आउँछ। त्यसले गर्दा मैले अन्तमा के भन्नु भने हाम्रो टिम धेरै राम्रो छ।
नेपालको जर्सी लगाएर जान पाउँदा एकदम उत्साहित छु।
हामीसँग सुरेश मल्ल हुनुहुन्छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। उहाँ काबा च्याम्पियनसिप खेल्नका लागि चाहिँ केही समय पछाडि उडान भर्दै हुनुहुन्छ र श्रीलङ्का प्रस्थान गर्दै हुनुहुन्छ। सुरेशजी, स्वागत छ हजुरलाई।
हजुर हजुर, धन्यवाद।
एकदमै उत्साहित हुनुहुन्छ जस्तो छ पक्कै पनि।
हजुर हजुर। नेपालको जर्सी लगाएर जान पाउँदा एकदम उत्साहित छु।
नेपालको जर्सी लाउने सपना थियो होला, त्यो आज पुरा हुँदैछ तपाईँको चाहिँ हो।
हजुर, आज पुरा हुँदैछ।
तयारी चाहिँ कस्तो छ टिमको बताइदिनुहोस् त।
तयारी हाम्रो एकदम राम्रो छ, कम्युनिकेसन मिलेको छ, सबै साथीहरू सिनियर नै हुनुहुन्छ, अब प्रदेशबाट खेल्नु भएको छ अनि पुलिस क्लबबाट खेल्नु भएको छ, सबै राम्रै हुनुहुन्छ।
टिम कम्बाइनेसन राम्रो छ त्यसो भए चाहिँ
हजुर, एकदम राम्रो छ। एक डेढ महिना भयो होला हाम्रो त्यति।
के होला जस्तो लाग्छ खेल चाहिँ श्रीलङ्का जाँदै गर्दा चाहिँ टिम कतिको चलिएला जस्तो लाग्छ तपाईँ चाहिँ?
हेरौँ, अब गेम हो, गेम चाहिँ राम्रै छ। अब गेम अब खेलेपछि थाहा हुन्छ कस्तो हुन्छ भन्ने, तर टिम राम्रो छ।
कतिको उत्साहित हुनुहुन्छ अहिले जाँदै गर्दा चाहिँ? अहिले त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ होइन, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, एकदम खुसीको सीमै छैन।
खुसीको सीमै छैन।
हजुर
मनमा अलि ढुकढुक पनि होला, गेम के होला होइन, कतै चाहिँ
हजुर। नेपाल जर्सी लगाएपछि ढुकढुक हुँदो रहेछ।
एउटा खेलाडी भइसकेपछि नेपालको जर्सी लाउने सपना हुन्छ होइन, तपाईँको त आज पुरा हुँदैछ।
हजुर हजुर, पुरा हुँदैछ।
अगाडि पनि योभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू खेल्नुभयो तपाईँ चाहिँ,
हजुर, म चाहिँ क्लब च्याम्पियन्सको लागि गएको थिएँ बङ्गलादेश अन्डर 19, त्यो खेलेर हामी सेकेन्ड भएको थियौँ।
त्यति बेला कुन मेडल टच गर्नुभएको थियो कि थिएन?
हजुर, फाइनलमा हारेका थियौँ बङ्गलादेशसँग।
यसपालि चाहिँ के हुन्छ
यसपालि हेरौँ, जे होस् गोल्ड मेडल ल्याउने आश छ।
आश छ होइन?
हजुर, जे होस्
आफूले आफूलाई चाहिँ कतिको चलिएला जस्तो लाग्छ?
हेरौँ चलेला।
जिल्ला चाहिँ बताइदिनुहोस् त तपाईँको कुन हो?
मेरो जिल्ला सुदूरपश्चिम बझाङ, केदारसिंह गाउँपालिका।
कुन तपाईँ चाहिँ जावलाखेलबाट खेल्नुहुन्थ्यो कि कुनबाट?
हजुर, म जावलाखेल भलिबल।
जावलाखेल भलिबलबाट खेल्दै हुनुहुन्थ्यो होइन।
हजुर
आज यू-20को राष्ट्रिय टिममा पर्दै हुनुहुन्छ होइन, एउटा राष्ट्रको एउटा चाहिँ देशको एउटा चाहिँ चिनारी लिएर होइन, एउटा सपना लिएर जाँदै हुनुहुन्छ होइन।
हजुर।
केही भन्नु छ अन्तिममा दर्शकहरूलाई चाहिँ? धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ।
सम्पूर्ण मलाई माया गर्नु भने हाम्रो टिम अन्डर 19 अन्डर 20को टिमलाई माया गरिदिनु होला। अब अक्टोबर 6बाट हाम्रो गेम हुँदैछ, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद छ।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद। अल the best भन्न चाहन्छु हजुरलाई चाहिँ।
हस्, धन्यवाद छ। हजुर।
हामीसँग दिपेश कुँवर र सूर्य विक हुनुहुन्छ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ होइन, नेपालको जर्सी लाएर श्रीलङ्का काबा च्याम्पियनसिप खेल्न जाँदै हुनुहुन्छ होइन। दिपेशजी, सूर्यजी कतिको उत्साहित हुनुहुन्छ?
निकै नै उत्साहित छौँ।
तपाईँ त
हजुर, लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ नेपालको जर्सी लाएर श्रीलङ्का खेल्न जाँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर,
गेम कस्तो होला जस्तो लाग्छ दिपेशजी?
गेम चाहिँ राम्रै हुन्छ। अहिले चाहिँ अन्डर 20मा हाम्रो टिम राम्रो छ, सबैजना अनुभवी खेलाडीहरू हुनुहुन्छ, साथीहरू सबैजना एक्टिभ हुनुहुन्छ, सबै ठिक छ, राम्रो।
दिपेशजी कुन पोजिसनमा खेल्दै हुनुहुन्छ अहिले तपाईँ?
म सेटरै हो।
सेटरै हो है।
हजुर,
सेटरलाई त अलिकति बढी दबाब हुन्छ होइन, बल मिलाउनु पर्ने हुन्छ होइन, त्यहाँ गएर कतिको मिलाउनु पर्ने होला अथवा त्यो खेलाडीहरूको मनोभाव कतिको बुझियो जस्तो लाग्छ यो 45 दिनको क्लोज क्याम्प गर्दै गर्दा चाहिँ?
यो 45 दिनको क्लोज क्याम्पमा चाहिँ सबैजना घुलमिल भइयो, गेम टिम सेटिङ पनि राम्रो भइरहेको छ। म मात्रै नै दुईजना सेटर छौँ, त्यही भएर दुइटैले गेम राम्रै निकालिन्छ जस्तो लाग्छ, सकिन्छ।
राम्रै चलिएला। खेलाडीको मनोभाव त्यहाँ कतिको, कुन खेलाडीले कसरी हान्छ होइन, कुन कुन किल गर्छ भन्ने कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नु भएको छ होइन।
हजुर, सबै बुझिसकेको छ।
सूर्यजी, अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ होइन, जाँदा जाँदै केही समयपछि उडान भर्दै हुनुहुन्छ होइन, तपाईँको त पहिलो पटक पनि हो होइन, मनमा कस्तो फिल हुँदैछ भन्नुहोस् त?
एकदमै उत्साहित छौँ हामी चाहिँ सबै। अब एक्सपिरियन्स पनि हुँदैछ सबै। अब गएर राम्रो पर्फर्मेन्स गरेर अझ राम्रो हुन्छ त्यही।
गेम हो, हारजित हुन्छ होइन, तर आफ्नो बेस्ट दिने होइन, एकदम उच्च मनोबलका साथ खेल्नु होला भन्न पनि चाहन्छु मैले चाहिँ होइन। हारजित भइहाल्छ, गेम हो, स्वाभाविक हो होइन, तर एकदमै उच्च मनोबलका साथ मैदानभित्र छिरेर खेल्नु होला होइन। धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यही हो, हाम्रो टिम लगायत सबै हाम्रो सम्पूर्णलाई चाहिँ माया, लाइक, सपोर्ट सबै गरिदिनु होला। त्यही हो, त्यही भन्न चाहन्छु।
दसैँको टिका छ होइन, दसैँको टिकामा त तपाईँ श्रीलङ्कामा नै हुनुहुन्छ होइन, परिवारले चाहिँ के भन्नुभएको छ दिपेशजी?
हजुर हजुर।
टिका त यसपालि श्रीलङ्का लगाउने भइयो नि,
यो केही पाउन केही गुमाउनु पर्छ भन्छन्, त्यस्तै चाहिँ अब कहीँ खेल्न जाँदैछौँ, त्यो गर्वको कुरा हो, केही छैन। अब यो नभए नि अरू दसैँ पनि छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
तर नेपालको एउटा नाम चिनारी राखेर एउटा होइन देशलाई एउटा उच्च ठाउँमा राखेर तपाईँ फर्किने इच्छा छ होइन, दसैँलाई चाहिँ अलिक प्यासिभमा राखेर चाहिँ होइन।
हजुर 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 हजुर
अब दसैँको दिन पनि गेम छ, सम्भवतः गेम छ जस्तो लाग्छ कि के हो?
हजुर। दसैँको दिन फाइनल हुन्छ होला।
दसैँको दिन फाइनल हुन्छ, भोलिपल्ट हामी नेपाल फर्किन्छौँ होइन।
हजुर हजुर।
अन्त्यतिर छौँ हामी, दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णमा धेरै धेरै धन्यवाद। साथै हाम्रो यो नेपालको टिमलाई धेरै धेरै माया गरिदिनु होला। सबैजना चिनेको नै हुनुहुन्छ, सबैजनालाई माया गरिदिनु। साथै हाम्रो दाईको च्यानललाई लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गेम हो, हारजित हुन्छ होइन, एकदमै उच्च मनोबलका साथ मैदानभित्र प्रवेश गरेर होइन राम्रोसँग खेल्नु होला भनेर जितको शुभकामना पनि दिन चाहन्छु हजुरलाई चाहिँ।
हजुर हस्, thank you दाइ,
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
thank you दाइ, हस्।
टिममा कुनै कुरा मिल्या नमिल्याएको कुराहरूलाई टिममा बसेर त्यसलाई समाधान गर्ने कुरा आफ्नो ठाउँमा छ, तर भित्रबाट हिन भावनाका हिसाबले तपाईँहरूले दायाँ बायाँ भयो भने त्यसले टिमलाई कहीँ पनि राम्रो गर्दैन। त्यसले गर्दाखेरि अब गेम खेल्ने हो, देशको तर्फबाट खेल्ने हो, पेसा र राष्ट्रभन्दा कुनै पनि मान्छे माथि छैन, कुनै पनि संस्था माथि छैन। संस्था, पेसा र राष्ट्रप्रति उत्तरदायी यदि आफूले चाहिँ इन्टरनेसनली एक्सपोज गर्ने हो भने त्यहाँनिर रिजल्ट आउँछ। त्यसले गर्दा मैले अन्तमा के भन्नु भने हाम्रो टिम धेरै राम्रो छ, मैले देखेँ। अरू टिमहरू पनि अन्डर 20को त्यस्तै हुने, हामीभन्दा धेरै माथि रिच पनि छैन। हाम्रो जुन रिच कम, हाइट कम भयो भने जुन प्रकारको रिच छ, जुन प्रकारको 50 दिनको ट्रेनिङ पनि छ, 50 दिनको ट्रेनिङ सायद कुनै टिमले पनि गरेको छैन जस्तो लाग्छ। म्याचको एक्सपिरियन्स थोरै बहुत बढी होला, तर ट्रेनिङ यति लामो कसैले गरेको छैन मैले हेर्दाखेरि। र त्यहाँ चाहिँ गेम खेल्दाखेरि हामी स्पोर्टिङ गरेर तपाईँहरूलाई सहयोग गर्ला, गौतम सर पनि त्यहाँ हुनुहुन्छ, तपाईँहरूलाई त्यसको लागि समस्या हुँदैन। तर गेमको पर्फर्मिङ हार्ने र जित्ने भन्दा पनि आफूसँग भएको क्षमता र दक्षतालाई 100% रूपमा तपाईँहरूले चाहिँ त्यहाँ एक्सपोज गर्न सक्नुभयो, त्यहाँ चाहिँ देखाउन सक्नुभयो, फिल्डमा चाहिँ प्रस्तुत गर्न सक्नुभयो भने त्यहाँनिर रिजल्ट छ। त्यसले गर्दाखेरि अन्तमा चाहिँ म तपाईँहरूलाई फेरि यो चाहिँ यु-20को फर्स्ट टाइम नेपाल भलिबल सङ्घले सहभागिता गराउन लागेको काबाको मेन्स यु-20 च्याम्पियनसिपमा पदकसहित आउँदाखेरि फेरि हामी तपाईँहरूलाई स्वागतको लागि एयरपोर्टमा लिन आउँछौँ भन्ने शुभकामना साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र सम्पूर्ण जाने हाम्रो उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई फेरि म शुभकामना व्यक्त